फेरि चस्मा सस्मा लगाएर
एकछिन रम्फूको खाइयो।
अब सिङटाङ पनि खानु
उता हेर, मलाई पाल्छ
दिउँ त होइन।
अन्त त्यस्तै त अन्त साँच्ची हो नि, रेला कहाँ हो त मामा?
त्यस्तै खोजेको फेरि।
हो त, गर्नै पर्छ, गर्नै पर्छ भन्ने छैन नि, फेरि इच्छा हो तपाईँको। ल
त्यो त कसको इच्छाले त हुन्छ त बिहे दान भने।
नमस्ते मेरो आनाको दिदीबहिनी दाजुभाइ साथीभाइहरू, मेरो प्यारो सुन्ने मेरो प्यारो साथीभाइहरू, आजको दिन चाहिँ सुरु भएको छ र आज चाहिँ म ट्याक्सी खेप्नु जाँदिनँ गाइस, किनभने आज 28 तारिकको भोलि मोदीजीको अपरेसन हुनु छ एकदम डरलाग्दो जाम छ अरे। अन्त अब चाहिँ म यो पदमको गाडी साडी धुन्छु हो। अन्त आज चाहिँ गाइस एउटा कुरा सोचेको, कुछ एक्स्ट्रा मसाला यो मामालाई सानो प्र्याङ्क गरौँ भनेर सोचेको कि, तर अब सक्सेस चाहिँ हुन्छ कि हुँदैन, मैले भनेको कुरा त पत्याउँदैन र सुमन दालाई चाहिँ गएर यसो फकाउनुपर्छ अब पञ्चायत बाउ यस्तो यस्तो भनेर चाहिँ। अन्त मैले मामालाई रेडी चाहिँ हुनु भन्दैछु होइन, तर अब पहिला यहाँ आएर एक्टिङ पनि गर्नु पर्यो, गाडी साडी धुएको जस्तो म है गाडी जोड्दै गरौँ है, भरे हुन्छ कि हुँदैन, अब गरेपछि त गर्नु पर्यो, राम्रै प्र्याङ्क गरौँ भनेर नि। अब माम्सलाई अलिक त निकै मामा आजकल ओभर भनेर शान्ति भएर बस्दैछ कि मैले अलिक नचलाएर आज चाहिँ माम्सलाई चलाउनै पर्ने रहेछ। सुतेको कहिले उठ्छ? म गाडी साडी धुन्छु ल त्यतिखेर आउनु। तँलाई चाहिँ गाडी सुमन दाको पनि गएर आउँछु। 11 बजी 11:30 उठ्ने। माम्स अन्त यस्तो घुम्नु जाउँ भन्यो भने त यसरी सुत्छ, जान्छु चाहिँ भन्दैछ। ल साथी हो, अब मामा चाहिँ उठेर पनि सिटी लाउनु थालेछ, म चाहिँ त्यतिखेर पदमको गाडी धोइदिनु पऱ्यो, मेरो गाडीमा लग्यो भने त पत्याउँदैन। गाडी त हेरिन सक बनाएर छोडेर गएको रहेछ नि त, अन्त पो धो भनेर चाबी दिएर गएको रहेछ नि त। आम्मामामामामामामा एक घन्टा त्यो गाडी धुनु लाग्ने रहेछ। ल गाइस, अब बाहिर चाहिँ म भित्र चाहिँ पहिला धुलोहरू चाहिँ उठाइहाल्नु पऱ्यो, अन्त पाकपुक धोएर चाहिँ माम्सलाई प्र्याङ्क गर्नु लानु पऱ्यो। एकछिन मामाले त्यतिखेर काम पनि सक्छ होला नि त। यत्तिको मैला चाहिँ राख्नुपर्ने रहेछ केटाहरूले गाइस गाडी चाहिँ। यो गरममा बल्ल बल्ल धोइसक्यो। अब मामा माथि नुहाउनु गएको छ, अब सुमन दालाई हल्का फकाएर बोलाउनु पर्छ। अब मैले भनेको त पत्याउँदैन नि त बुढोले। अब सिल्लो गाडी साडी पनि धोइधै पारिसक्यो, नभए चाहिँ मामाले पत्याउँदैन नि त, माछा मार्नु गएको भन्दैछ कि लुगा सुगा पनि चेन्ज गरिदिएको। अनि माछा मार्नु जाने सुमन दालाई भनेको, अब ऊ त पञ्चायत हो नि त, उसले भनेको पत्याउँछ कि अन्त यस्तो यस्तो केटी छ, यस्तो यस्तो बिहा गर भनेर चाहिँ अब हामी दुईजना फकाउने खोज्छु कि के हुँदो रहेछ माम्सले चाहिँ के भन्दो रहेछ। गुड, अलिक सफा लुगा लाउने,
अब सफा लुगा त
यो सेतो भेस्ट लाउनु नि।
हातमा आउने हो, भेस्ट लगाउने हो।
ल ल गाइस, मैले चाहिँ सुमन दालाई पनि टाकटुक भनिसकेको छु, मामा चाहिँ रेडी हुँदैछ, उसले पनि ल ल भनेको छ। अन्त यहाँ कस्तो डरलाग्दो गरम छ गाइस। अब मैले भने चाहिँ उसले अलिक पताउँदैन कि, सुमनले भने चाहिँ पताउँछ। ह्यान्डसमैबाट आएको छ नि। ल ल ल ल ल बसौँ बसौँ,
ओह
गरम खत्रै गरम।
खतरा छ नि।
आमा कहाँ गएको यस्तो ह्यान्डसम भएर
ए हान्छ यसो गरम खानु, गरममाथि गरममाथि गरम।
लागौँ होइन? ल है गाइस, अब चाहिँ लाग्नु पर्छ। आमा यो त साह्रै उयो भयो नि त है।
ब्याग हो
ल गाइस, अब हामी चाहिँ मामा भानिज लाग्यौँ, यहाँबाट सुमन दा छ, उसलाई पनि उठाउनुपर्छ। मामा कस्तो मजा लाग्दैछ है?
हामी एसी चलाइदिएको छ हो।
एसी चलाइदिएको नि ल। गाडी चाहिँ कस्तो मैला रहेछ भनिदिनु नि यहाँबाट तिनीहरूलाई।
मैला चाहिँ मैलै थियो तर
अब खतरा मैला नि हौ गाइस गाडी चाहिँ। त्यो कासा पनि आएको छ,
यो चाहिँ कहाँ जाने हो फेरि?
अब कहाँ जान्छ नि, उसको त प्लान हो।
पञ्चायत भवन।
पञ्चायत बाबु आइसक्यो। ए पञ्चायत बाबु पनि ठिकठाक छ त हौ। बन्द गर्नु आएको थियो म्युजिक चाहिँ होइन। सुन त मामा त ह्यान्डसम भएर आयो त हौ,
अहिले नआएर आएको।
जानुपर्ने हौ।
लैजाउ न मलाई
हामी चाहिँ किन कहाँ गएको याद छ माउस? एउटा दिदी छ अरे यहाँनिर, तपाईँले भेट्नु पऱ्यो
के गर्नु त्यसलाई चाहिँ?
मामालाई यहाँ मामालाई भेटाउनु लगेको नि अब।
नि।
ओहो नगर हो त्यति दुःख त
किन हौ?
भेट्ने के हुन्छ,
हो। नगर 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 दुःख।
जाने होइन?
होइन मामा फोटो सोटो सबै देखाएको कि मामा भेट्छु भन्दैछ नि त हौ।
अँ ओहो म त मर्छु कि क्या हो गाडी
भेट्ने होइन?
अहिले मरेछ नहाल्नु, अहिले
भेट्ने हो?
अहिले मर्दा चाहिँ मर्दैन कि
भेट्नु चाहिँ भेटौँ न अन्त।
भेटौँ न त,
मलाई भेट्ने रहर छैन हौ।
नभन्नु न हौ,
नभन्नु न छ्या मामा साहब त यत्रो हामी अहिलेदेखि प्लान मिलाएको होइन
बल्ल बल्ल सुनौलो मौका भयो त।
हो त। ल मामा भेटौँ ल,
40 हुँदैछ अझै
40 मात्रै भेट्नु, कतिखेर भेट्ने अन्त?
भर्खर लागेको त्यो कम्प्लिट भइसकेपछि पो सोच्नुपर्छ त।
भेटौँ अब, ल आज भेटिहाल्यौँ जेसुकै होस्।
भेट्नु छ केही छैन, भेटिदिइहालौँ।
भेटौँ भेटौँ भेटौँ,
ल भेट्दिउँ होइन? ल जाउँ त सुमन दा, कता जाने?
चलो
यता सौनीपट्टि कि उकालोपट्टि? ल बोल्नु चाहिँ पऱ्यो नि फेरि माम्स,
भइहाल्छ।
मामालाई गाडीमा दुईजनालाई गाडीमा राखेर हामी एकछिन बाहिरतिर कतै जाउँ न, चिसो जाउँ।
त्यसो गर्दा हुन्छ माम्स?
भइहाल्छ।
ल है त, ल गाइस अब माम्सले चाहिँ भेट्नु भएको छ। ल गाइस अब माम्स रेडी हो,
रेडी हो।
भेटिदिउँ त होइन?
भेट्नु के
दुःख मन त छैन होला नि फेरि। राम्रै छैन यसो भन्दा दिदी कस्तो छ?
राम्रै छ, मजाको छ, मामालाई पाल्छ, स्याहार्छ।
राम्रै छ।
मलाई पाल्छ त्यस्तै खोजेको फेरि मैले।
अन्त त्यस्तै त अन्त साँच्ची हुने रेला कहाँ हो त मामा?
हो त, रेला सेला चाहिँ नगरौँ होला है।
अँ कल गर्छु
के छ मामा विचार?
लायो त हौ। अन्त
मेरो त विचार त्यो एकदमै ओके छ अहिलेसम्म।
त्यहाँ फोनमा पनि भनिदिइहाल्नु नि त्यो दाजुलाई,
एकछिन ल म हेर्छु।
विचार ठिकै छैन, भेटिदिइहाल्नु ल। अब यत्रो मौका कहाँ पाउँछ घरिघरि।
यहाँ एरिया चाहिँ शीतल छ है, याद गरेछ
जङ्गल जङ्गल
जानुपर्ने चाहिँ तलै हो, रङ्पुतिरै हो है माम्स।
भन्छ
ल
रम्फूतिर।
ल भेटिदिउँ न अन्त, दिदिउँ न जिन्दगीमा के छ र।
ओके भेट्दैन के यसो
ल ल खुसी छ होला नि फेरि, त्यो जबरजस्ती चाहिँ होइन नि, आफूले मन परायो मन परायो फेरि त्यो ल्याउनै पर्छ गर्नै पर्छ भन्ने छैन नि फेरि, इच्छा हो तपाईँको।
नै काफी।
ल
त्यो त कसको इच्छाले त हुन्छ त बिहे दान भनेर के सजिलो छ तँलाई?
ओके ठिक छ ठिक छ। त्यसो भने अब चाहिँ हेर्नु एक्साइटेड छ मान्छे, तपाईँ कतिको एक्साइटेड छ? कतिको एक्साइटेड छ?
म एक्साइटेड कहिले पनि हुँदैन, भेट्नु त छ, भेटिरहेर आइदिउँला नि के कुरा।
यस भरे आउँदिनँ भन्यो भने चाहिँ, आउँदिनँ भन्यो भने चाहिँ तपाईँ
धन्यवाद दिइरहेको छु, आउँछु के हो।
होइन, तपाईँ आफै त्यहाँ बस्यो भने चाहिँ भरे हामी चाहिँ के गर्नु, पर्खिनु?
ए म कहाँ त्यस्तो बस्छु,
पर्खेर सँगै लिएर आउँदा भयो नि त, जान्छु है भन्यो भने त।
आँटे बोले कि सत्य बोला,
म त छलाङदाङ तकै पुऱ्याइदिन्छु नि फेरि।
ठिकै
फेरि
उयोलाई ज्यानेट कहाँवाला पनि कल गरिहाल्छु ल,
आउँदैछ भनेर
आउँदैछ हिरोको हिरोइन ल्यारे भनेर ज्यानेटलाई पनि गाडीहरू रेडी बना, मण्डपहरू सजा भनेर फेरि इच्छा त छ नि त तपाईँलाई, मन मिल्यो भने त ल्याउनै हो नि त है।
भइहाल्छ।
भइहाल्छ त भन्दैछ गाइस, मिल्यो भने त माम्सले त ल्याउनै पो रहेछ त है।
भएन भयो,
के छैन अब त उमेर पनि त भएको माम्स,
उमेर भइसकेको कस्तो भइसक्यो,
कस्तो चाहिँ भइसक्यो
उमेर छिप्पेर
न यतिखेर भए चाहिँ अरूले भए त है,
यति बेला भए म त छोराछोरी हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन यसो विचार गर्नु त हो नि त।
है हुन्थ्यो नि हौ।
40 वर्ष पुग्ने मान्छेको चाहिँ छोराछोरी कत्रो कत्रो छ अहिले। मेरै साथ कलेज सकिसक्यो,
ठुलो छ नि है, राम्रो छ नि त्यो दिदी त, राम्रो छ।
कहाँ छ पदमको
गयो भाइ
गाडी नम्बर हेरेर चिन्छ रहेछ नि।
चिन्ने
मामा फिदा हुने हो कि दिदी फिदा हुने हो? अब गिफ्ट त त्यहाँबाट छ त।
दुईजना एउटा है,
सत्यानाश बनाउँछ ए फुलेको केस देख्छ भनेको,
क्याप चाहिँ नखोले मामा, क्याप लाएरै हिँड्नु नि फेरि।
खुलेको केस देख्नु पो फेरि अर्कोलाई चाहिँ डर। फेरि
तर मेरो फुलेको छैन। हामी अलिकति सानो घाँटीको मान्छे हो कि
जानु चाहिँ फेरि कहाँ पुग्नुपर्छ याद छ तपाईँलाई? रङपै पुग्नुपर्छ नि फेरि।
पुगौँला नि के छ, घुम्नु पनि गरम पनि खानु हुने।
गरम खाइदियो होला। ल है त छेउछेउ आइपुगेँ माम्स, छेउछेउ छेउछेउ आइपुग्यो नि। अब चाहिँ 20 माइलहरू आइपुग्यो, उठाउने बिहाको गाडी पनि जाँदैछ अगाडि।
ठिकै छ।
सायद त राम्रै रहेछ हौ है।
सायद त माम्सको त खतरै देख्छ त। यहाँ गाइस अगाडि उसको बिहाको गाडी पनि जाँदैछ, युपी नम्बर। माम्स ल्याउने हो क्या? मामाको जन्ती हेर्नु गाडी अगाडि, आमामामामामामा जन्ती नै नाच्दै कति हो कति माम्सको। माम्स उफ उफ गर्छ त हौ।
अब अलिक शीतल हुन थाल्यो कि
ए ल साथी हो, अहिले बाटोमा पर जग्गामा पुगेर देखाउनु। ल गाइस अब चाहिँ रङ्पू छिटो छिटो रङ्पू आइपुग्नु आँट्यो। माम्स के छ हाल खबर?
एकदम बढिया
सबभन्दा कल गर्यो?
कल गर्छ नि पुगेर।
ल बढिया, नर्भस वर्भस त छैन होला नि?
बढिया बढिया। 40 वर्षको उमेर पुग्यो, नर्भस चाहिँ भयो।
यतिकै चाहिँ कन्फिडेन्ट लेभल।
उता हेरेर
बिहा गर्छु भन्छ जान्छ फेरि यसरी हेर्छ।
अन्त कसरी चाहिँ हेर्नु त नि
ए
अहिले त यस्तो दामी लुगा लाउँछ, अगाडि हेऱ्यो भने सकियो फेरि।
सक्यो है।
डेड बडी ल्यायो।
ल
पासुला हेर्दा
माम्स सायद त हेर्नु त बिहाको पनि छ, डेड बडी पनि छ त। पासुलाई हेर्दा चाहिँ के अरे?
यो चाहिँ
पासुलाई हेर्दा चाहिँ के भयो अरे?
डेन्जर हो यो, बक्सिङ खेल्ने जस्तो।
उसको पासुलाई हेरेर चाल पाइरहेछ माम्सले त।
अगाडि
अब चाहिँ आइपुग्नु आँट्यो। माम्सको एक्सप्रेसन चेन्ज हुँदै आउँदैछ अब चाहिँ। के कसो माम्स? कन्फिडेन्स हाई छ होला नि? हजुर जोस हाई हाई भन्नु।
एकदम हाई हाई नै छ नि।
ए ल है त कहाँ पक्रिन फेरि गएर अर्काको छोरीलाई खुट्टै खुट्टै खुवाउला नि फेरि हामीलाई।
मामा त्यहाँ गएर देखेर फ्यान्ट भयो भने त रड्डी हुन्छ त्यो।
त्यो त गरममा है
हो त यस्तो खाले भएदेखि त के
के हो के हो? उता पुरानो रङको जानु पऱ्यो कि पारी?
पुरानो पुरानो
पुरानो रङको है, पारी होइन यता पुरानो रङको, उता बङ्गालपट्टि होइन। ल माम्स एकदम रेडी होइन, प्रिपेयरमा छैन? ल है ल माम्स अब चाहिँ आइपुगेँ रङ्पो बजार।
बहुत सुनसान सुनसान।
बजारमै हो? हो त चाहिँ यतातिर राखौँ गाडी।
पुरानो।
ल
अरे गाठी के डरलाग्दो
के डरलाग्दो गरमी भनेर चाहिँ अहिले झन् त्यो चाल पाएर मार्छ। गरम चाहिँ कति रहेछ माम्स? उसको पछि पछि हिँड्नु है?
गरम दामी गरम
अँ उसको पछि पछि हिँड्नुपर्छ। ल गाइस अब यहाँ रङ्पो चाहिँ आइपुग्यो भन्दैछु त। उहाँ भन्दैछु त।
जाउँला नि त
अँ यो कतिको हुँदैछ
ल भित्रबाट उम्लेर आएको छ।
है?
आज घाम छैन रहेछ।
यतिको डिजाइन नै फेरि अर्कै हो नि फेरि।
होइन होला हौ।
रड्डी हुन्छ त है।
म त मर्छु कि क्या हो भने जस्तो।
ए यहीँ बस्यौँ है, त्यहाँ चिसो खाँदै।
यहाँ त चिसो कसरी पाउँछ त खान्छ नि।
ए नपाउने रहेछ चिसो, त्यहाँ पर पाउँछ। ल एकछिन बस्नु न चिसो खाँदै। ल
यहाँ चिसो त यहाँ पाउँछ नि।
कि खाने हो त्यो त देख्दैन हेर्नु, बिहा गर्ने पनि कुरा गर्छ, चिसो हेर्छ क्या।
उयो के भन्छ बाबाई मर्छ।
यो चाहिँ खाइराख्नु मजाले चिसो। ल ओके।
ठन्डा ठन्डा कुल कुल
गरम चाहिँ खत्रै, कति गरम छ
बेसनै गरम
है? माथि र यहाँ कहाँ गरम है?
यहाँ गरम नै
गाइस माम चाहिँ त्यहाँ बसेको बसेको भएर आउँछ भनेर झुकाइदिएको बिचरालाई, भनिदिनु पऱ्यो। गरम पनि यहाँ फेरि 34 रहेछ अन्त, 34 सेल्सियस रहेछ अन्त। अब चाहिँ भनिदिनु पऱ्यो बिचरालाई। झुकाएको झुकाएको
गरमले छिटो निस्किन।
प्र्याङ्क गरिदिएको नि।
मलाई प्राङ्गै मनपर्छ, घुम्न त पाइयो।
जाउँ
अब हेर्नु अब सिङतामतिर
ल है, गाइसलाई प्र्याङ्कै मनपर्छ अरे, यसो घुम्ने पनि त बाहना पनि है, नभए त आउने होइन माम्स। ल है त्यति भनेर राखेँ है। ओ गाई सिङताममा झन् खतरा गरम रहेछ नि हौ, थेत्तेरिका बिचरा मामालाई अप्ठ्यारो पनि लाग्यो नि झुक्काएर। कोही कोही बेला यस्तो प्र्याङ्क गर्दै गर्नुपर्छ उसलाई चाहिँ, घुम्ने बाहना त हुन्छ। के रहेछ भन, के भनेको नि, कहाँ गएको फेरि चस्मा सस्मा लगाएर।
एकछिन रम्फूको खाइयो, सिङतामको खानु पऱ्यो।
अब सिङतामको पनि खानु पर्यो। ल है अब सिङतामको मजाले अगन्जेले गरम खाएर जानु। ल ल सिङतामको अगन्जेले गरम खाएको। केटीले भन्नु त माम्सलाई, माम्स कस्तो लाग्यो भन्नु न केटी
चित्रेमा त छानी छानी रहेछ, अस्ति भयो भने त यस्तै रहेछ।
है?
हो चित्रे घरि यसो गर्छ घरि यसो गर्छ।
ल गाइस अब भोलि बिहान चाहिँ हामी यहाँबाट छिट्टो जानुपर्छ, मोदीजीलाई स्वागत गर्नु मेरो गाडीमा हालिदिएको छ। र अन्त आज त अलिक छिटै गरेर घर आएर खानासाना पनि पकाएर कापकुप खाएर चाहिँ लाग्नुपर्ने छ गाइस। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है? हल्का मामालाई सानो प्र्याङ्क गर्ने ट्राई गरेको थिएँ तर डर लाग्यो बिचरा, बेसी सिरियस नहौँ भनेर है। यता आज यहाँ अन गर्छु भ्लग है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ उमङ्ग र नयाँ जोस लिएर आउनेछु है। यस्तो खालको भिडियो मन पऱ्यो भने कमेन्ट गर्नु, कमेन्टमा भन्नुहोस् होला है। Bye bye.